म जतिखेर आउन भन्छु नि अनि निस्किहाल ल फर्स्टमा है, तर बिस्तारै हिँड है, धेरै फास्ट ल।
जाउँला नि रमाई रमाई मेरो हात समाई गाडी चलाउँदै मुगलिनको बाटोमा धुलो उडाउँदै।
एकैछिन ल ल।
तिनीहरूले त्यस्तो झुट भन्ने कुरा आउँदैन। तर यस्तो मैले तपाईँलाई चाहिँ कुनै पनि दिन मैले तपाईँलाई लिखितमा चाहिँ कपडा भन्नु कागजमा लेखेर चाहिँ मलाई नानी छुट्टी चाहियो मैले कुनै भन्न सकिनँ होइन, त्यो मेरो एउटा अलिक कमजोरी होला।
अमृतसँग बोल्दाखेरि, अमृत दाईसँग बोल्दाखेरि नबोल किन बोल्छस् अमृतसँग भनेर झपार्नु भयो भनेर स्पोर्टमा अरू साथीहरूले सुनाउँथे, कतिको सही हो?
खै त्यो कुरो मलाई थाहा भएन हजुर, त्यो चाहिँ सत्य कुरो होइन जस्तो लाग्यो मलाई।
तपाईँले गाली गर्नु भएको छैन?
मैले कसलाई छोरीलाई किन गाली गर्ने मैले?
हजुर, अमृत दाईसँग बोल्यो भनेर।
नै गरेँ, अब उसँगै उसको गीत भइरहेछ, उसँग सँगै हिँडिरहेको छन्, सँगै अब चाहिँ हामी एक ठाउँमा जहाँ पनि प्रोग्राम गइरहेको छौँ, उसँग मैले किन उसलाई नराम्रो गर्नु छ र?
त्यो गीतमा अमृत दाईकै स्वर छ होइन, तर नानीले सबै सङ्गीतकारदेखि लिएर लगानीकर्तादेखि लिएर सबैको नाम लियो, तर अमृत दाईको नाम लिएन त्यहाँनिर। अनि दर्शकहरूले कमेन्टमा पनि नानी अमृत दाईको नाम चाहिँ कहीँ पनि नछुटाऊ, तिमीलाई यो स्थानमा पुर्याउने अमृत दाई नै हो भनेर चाहिँ भन्नुभएको छ कमेन्टमा होइन। तर पछिल्लो समय चाहिँ बाबाले चाहिँ हरेक कुरामा बन्देज लगाइरहेछ भन्ने कमेन्टहरू छ क्या दर्शकहरू।
त्यस्तो होइन सर, त्यस्तो होइन, त्यो होइन, गलत कुरा।
दर्शकले त अब त्यो बुझाएको छैन, कसरी प्रस्ट्याउनुहुन्छ दर्शकहरूलाई, कसरी भन्नुहुन्छ?
अब सुन्नुहोस् न, अब जस्तो कि अमृतसँग मेरो नानीको पहिलो गीत भयो होइन, उसले पहिलो सुरु मेरो नानीलाई लिएर हिँडेको पनि होइन, सबभन्दा त्यो पहिलाको गलबन्दी चेती थियो नि, त्यसमा नै नानी अलिकति फेमस भएको हो। अनि उसको साथसाथ नानी अब अगाडि बढ्दै गयो, उसले एउटा गीत पनि निकाल्यो, निकालेपछि अब हामी राम्रै छ, त्यस्तो नराम्रो केही पनि छैन। यो होइन हजुर, यो हुन सक्दैन कुरा, मबाट पनि त्यस्तो लाग्दैन मलाई। अब
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
श्रीले त्यस्तो झुट भन्ने कुरा आउँदैन। तर यस्तो मैले तपाईँलाई चाहिँ कुनै पनि दिन मैले तपाईँलाई लिखितमा चाहिँ कपडा भन्नु कागजमा लेखेर चाहिँ मलाई नानी छुट्टी चाहियो मैले कुनै भन्न सकिनँ होइन, त्यो मेरो एउटा अलिक कमजोरी होला। मैले फोनमा कुरा गर्छु सर, अब शनिबार शुक्रबार नानीले पढिन्, जस्तो शुक्रबार म राति निस्किन्छु होइन, शनिबार मैले प्रोग्राम गर्छु, आइतबारमा जस्तै बसी स्कुलमा भइहाल्छु। त्यो कुनै हुनसक्छ, कुनै कुनै दिन तपाईँलाई एक दुई दिन ग्याप भयो होला, त्यो आफ्नो ठाउँमा रह्यो।
अस्तिको सुटिङमा पनि साथीहरूले भन्थे होइन, अरू स्पोर्टमा हुने साथीहरूले भन्थे तपाईँले अमृत दाईसँग बोल्नै दिनु भएन कमलालाई, बोल्यो भने पनि किन बोलिस् भनेर झपार्नु भयो भन्ने जस्तो कुरा गरेको थियो, कतिको सत्य हो?
कुन कुरा फेरि भन्नुहोस् एकचोटि?
एकचोटि अस्तिको सुटिङमा, लास्ट टाइमको गीतको सुटिङमा अमृतसँग बोल्दाखेरि, अमृत दाईसँग बोल्दाखेरि नबोल किन बोल्छस् अमृतसँग भनेर झपार्नु भयो भनेर स्पोर्टमा अरू साथीहरूले सुनाउँथे, कतिको सही हो?
हजुर हजुर हजुर, खै त्यो कुरो मलाई थाहा भएन हजुर, त्यो चाहिँ सत्य कुरो होइन जस्तो लाग्यो मलाई।
तपाईँले गाली गर्नु भएको छैन?
मैले कसलाई छोरीलाई किन गाली गर्ने मैले?
हजुर, अमृत दाईसँग बोल्यो भनेर।
नै गरेँ, अब उसँगै उसको गीत भइरहेछ, उसँग सँगै हिँडिरहेको छन्, सँगै अब चाहिँ हामी एक ठाउँमा जहाँ पनि प्रोग्राम गइरहेको छौँ, उसँग मैले किन उसलाई नराम्रो गर्नु छ र?
भनेपछि केही पनि त्यस्तो नराम्रो केही पनि।
त्यस्तो छैन, हामीबाट त्यस्तो केही पनि छैन।
तर नानीले अमृत दाईको नामहरू चाहिँ लिन छोड्यो नि।
लगेर हो यहाँ राख्नु न।
अब हामीले अस्ति भर्खरै नानीको अन्तर्वार्ता लिन खोज्दाखेरि सबैको त्यो जुन चिया छानेको गीत नानीको अहिले एकदमै सुपर हिट भइसकेपछि, दर्शकहरूले मन पराइदिइसकेपछि चाहिँ त्यो गीतमा अमृत दाईकै स्वर छ होइन, तर नानीले सबै सङ्गीतकारदेखि लिएर लगानीकर्तादेखि लिएर सबैको नाम लियो, तर अमृत दाईको नाम लिएन त्यहाँनिर। अनि दर्शकहरूले कमेन्टमा पनि नानी अमृत दाईको नाम चाहिँ कहीँ पनि नछुटाऊ, तिमीलाई यो स्थानमा पुर्याउने अमृत दाई नै हो भनेर चाहिँ भन्नुभएको छ कमेन्टमा होइन। तर पछिल्लो समय चाहिँ बाबाले चाहिँ हरेक कुरामा बन्देज लगाइरहेछ भन्ने कमेन्टहरू छ क्या दर्शकहरू।
त्यस्तो होइन सर, त्यस्तो होइन, त्यो होइन, गलत कुरा हो।
दर्शकले त अब त्यो बुझाएको छैन, कसरी प्रस्ट्याउनुहुन्छ दर्शकहरूलाई, कसरी भन्नुहुन्छ?
अब सुन्नुहोस् न, अब जस्तो कि अमृतसँग मेरो नानीको पहिलो गीत भयो होइन, उसले पहिलो सुरु मेरो नानीलाई लिएर हिँडेको पनि होइन, सबभन्दा त्यो पहिलाको गलबन्दी चेती थियो नि, त्यसमा नै नानी अलिकति फेमस भएको हो। अनि उसको साथसाथ नानी अब अगाडि बढ्दै गयो, उसले एउटा गीत पनि निकाल्यो, निकालेपछि अब हामी राम्रै छ, त्यस्तो नराम्रो केही पनि छैन।
होइन, तपाईँले जे गरिरहनु भएको छ त्यो नराम्रो त छैन पनि पक्कै पनि, तर दर्शकहरूको कुराकानी के पनि हुन्छ भने दर्शकहरूले खोजिराख्नु भएको हुन्छ नि त अमृतलाई, अमृत किन आउनु भएको छैन, किन नोटिस गर्नु भएन उहाँलाई, किन बोल्नु भएन, किन बोलाउनु भएन भन्ने कुरा मात्रै हो।
हजुर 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 हजुर
त्यो पर्सनल कुरा पनि हुनसक्छ।
हजुर हजुर,
तपाईँले क्लियर कुरा गरिदिनुहोस्, हामी सबै साथीभाइ जस्तै हो होइन, तपाईँलाई एकदम क्लियर कुरा गरिदिनुहोस् न फ्रेङ्कली तरिकाले।
नै क्लियर त्यही त होइन, क्लियर त्यही त हो नि मेरो के।
त्यही त।
अब भनेको लोक क्षेत्रको मान्छे होइन यो जुन अहिले सन्दीप राणा छ नि, ऊ पप गायक होइन, उसले अब चाहिँ मसँग उसको राम्रो त पहिलेदेखि नै थियो, दाइ म एउटा गीत बनाउँछु भन्ने जस्तो कुरा गरेँ।
हजुर हजुर
अब लोक गायकलाई मैले यहाँ ल्याउने अब पनि छैन, त्यहाँ मैले 7, 8, 9 तपाईँलाई पोखरामा उसको आफ्नै कार्यक्रम छ होइन, म त्यो हिसाबले अब यहाँ शनिबार दिन पनि थियो, मैले नानीलाई लिएर आएको कारण त्यो हो।
हजुर हजुर।
उसलाई यसमा छुटाउने भन्ने कुरा केही पनि आउँदैन क्या त्यो।
अब आज एकदमै रमाइलो क्षणमा छौँ हामी, किनकि कमला घिमिरेको तेस्रो गीतको यहाँ भव्य सुटिङ भइरहेको छ।
अब हजुर हजुर,
अलिकति रमाइलो गरिदिनुहोस् न, मतलब अलिकति खुसीमा बोलिदिनुहोस् न, खुसी बोलिदिनुहोस्, अलिकति खुसी बोलिदिनुहोस्।
खुसी छ हजुर। अब के भन्नु अब कसरी के भन्नु भन्नुहोस् न, मलाई सिकाउनु।
मतलब कति खुसी लागिरहेछ कमला घिमिरे आफ्नो छोरीको तेस्रो गीत रेकर्ड भइरहँदाखेरि, सुटिङ भइरहँदाखेरि।
ए म धेरै खुसी छु हजुर, म धेरै खुसी छु हजुर, म धेरै नै खुसी छु। अब हाँस्दिनु पर्छ है म जसमा।
हजुर, यो खुसीलाई कसरी व्यक्त गर्नुभएको छ?
हजुर हजुर भन्नुहोस् न।
अनि एउटा कुरा दाइ है, जस्तो हरेक
कार्यक्रमहरूमा नानीलाई तपाईँ लिएर हुन्छ, आमालाई चाहिँ कहीँ लिएर हिँडेको पाउँदैनौँ हामीले।
किन सर घरमा गाई बस्तु बाख्रा सब भोकै मार्नु पऱ्यो, मैले दामला मारिदिनु पर्यो, त्यसरी मिल्दैन त्यसरी त।
कहिलेकाहीँ तपाईँले गरेर तपाईँको श्रीमतीलाई पनि पठाउँदा हुन्छ होला नि,
त्यो सुन्नु, त्यस्तो एक त उसलाई गाडी लाग्छ होइन, ऊ कहीँ पनि जान सक्दिनँ सर।
हजुर, होइन यो मात्र हाम्रो मात्रै कुरा होइन कि दर्शकहरूको कुरा हो।
होइन एकचोटि सुन्नु, तपाईँलाई मजिमटारमा हाम्रो सबभन्दा पहिले महोत्सव थियो, त्यसमा नजिक होइन त्यसमा त्यो छ हजुर।
कमेन्ट चाहिँ आमालाई कहीँ पनि देख्न पाइएन भन्ने छ कि त्यही
किन अब हामी नै बाध्यता बाध्य छौँ नि त, त्यस्तो हजुरले पनि बुझ्नु पर्ने त्यो कुराहरू त। घरमा भैँसी छ, बाख्रा छ, कुखुरा छ होइन, अब हामी सबैजना उड्यो भयो भने त त्यो तपाईँलाई होइन होइन ठिक छ
एकदम होइन, हामीले तपाईँप्रति नेगेटिभ यो क्वेसन राखेको पनि होइन, दर्शकहरूको जुन राय
के कारणले?
होइन।
विचार चाहिँ हामीले बुझ्न मात्रै खोजेको हो।
सुन्नुहोस् न, मेरो नानीको पहिलो महोत्सव तपाईँलाई चाहिँ मोजिमटारको थियो होइन हजुर।
अब आज हजुर
हस् ल ल हिँड्छु। अनि त्यसपछि हामी त्यसमा बुढाबुढी लगायत हामी सबैजना गयौँ। गएपछि बुढी 2 दिन बिरामी भइदियो, सिरियस भइदियो हेर्नुहोस्।
हजुर,
एक दिन महोत्सव हेर्नु गएँ, 2 दिन थला परिदियो, मलाई गाह्रो भयो हेर्नुहोस् होइन। उसलाई कहीँ पनि उसलाई गाडी चढ्नै हुँदैन,
भनेपछि आमा चाहिँ घरमा एकदम खुसी हुनुहुन्छ, एकदमै सल्लाह बमोजिम तपाईँहरू हिँडिराख्नु भएको छ।
एकदम खुसी छन्, एकदम एकदम
हामीले खोजेको, दर्शकहरूले खोजेको पनि त्यही नै हो, त्यही नै होस्।
त्यही नै हजुर हजुर।
र कमला बहिनीको जसरी हाइट बढिरहेको छ त्यसरी नै बढोस् पनि।
होइन मैले सुन्न उसलाई चाहिँ उसलाई दमन गरेर होइन तँ जान पाउँदिनस् भन्ने हिसाबले म आएको होइन कि होइन।
र हजुर होइन, त्यो त हजुरले तपाईँले दमन पनि गर्न सक्नुहुन्न, सक्नै
तपाईँले अर्को पनि के आइरहेको थियो भने मिडियाकर्मीहरूलाई तपाईँले छर्काउनु भयो अरे होइन, अब म सबमा पैसा आउँछ पठाउँछु, इन्टरभ्यू दिएर पैसा आउँदैन किन पठाउनु किन दिनु भनेर भन्नुभयो अरे। एक दुईजनाले गुनासो पनि गर्दै थिए।
भन्नुभयो। अरेको कुरा है यो चाहिँ, अरेको कुरा।
यो चाहिँ रेको कुरा होइन, एक दुईजना साथीले भनेको सुनेको कुरा मात्रै, आफूले प्रत्यक्ष सुनेको होइन होइन। के भन्नुहुन्छ हो, यस्तो कुरा पनि भएको थियो?
नै हजुर यो म भन्न सक्दिनँ है, मैले खै भने जस्तो लाग्दैन। तपाईँले कहाँबाट सुन्नुभयो यति भने भयो नि त्यो अब त्यसमा चाहिँ अब
यहाँ मिडियाकै साथीले सुनाएको, तर हामीले सुनेको त होइन, मिडियाको साथीको मार्फत चाहिँ हामीले रेको कुरा गरिरहेको छौँ। अब उसले बनाएर भन्यो अथवा के हो?
ए होइन हजुर यो हुन सक्दैन यो कुरा, मबाट नि त्यस्तो लाग्दैन मलाई है अब।
अब आज कमलाको तेस्रो गीतको सुटिङ भइरहेछ।
हजुर
योभन्दा अगाडिका दुईवटा गीतहरू लोकदोहोरी, आज अलिकति पप शैली मिसिएको छ यो गीतमा चाहिँ।
हजुर हजुर हजुर
यो गीतको बारेमा थोरै भन्नुहोस्, तपाईँलाई गीत पनि गाउन आउँछ होइन? आउँछ आउँछ, कस्तो धेरै आउँछ गीत गाउन।
आउँदैन सर, कहाँ भयो मलाई बोल्न त आउँदैन।
अब जस्तो सेकेन्ड गीत जब जसरी हामीले युट्युबमा हालिसकेका छौँ, सुटिङकै भिडियो तपाईँको ट्रेनिङ नम्बर 2 सम्म पुगिसकेको छ, एकदमै खुसीको कुरा पनि हो।
हजुर हजुर हजुर
यो खुसीको बेलामा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सबैलाई अब माया गरिदिनु भएको छ, फेरि पनि माया गरिदिनु होला, हाम्रो छोरीको गीत सुनिदिनु होला है। अब के भन्ने मैले अरू केही भन्न जान्दिनँ म,
त्यो दोस्रो गीत थोरै सुनौँ न।
आउँदैन त्यस्तो हुन भन्नु मलाई कहाँ म गायक भएर म गीत भन्ने हजुरलाई नै।
अस्ति तपाईँको शब्द पनि छ त्यहाँ बिचमा नि तपाईँको।
सुन्नु त्यसमा त हजुरले म सब भन्नुहोस्, म तपाईँसँग स्वर खापिदिन्छु के कुरो भने, तर ल ल तपाईँहरूमा गाउँ त्यसो भए ल ल हजुर सुरु गर्नु ल ल गर्नुहोस् ल।
म पनि गाउँछु, मलाई पनि एकदमै मनपर्छ। ल अस्ति गीत हामी सुरुवात गर्न चाहन्छौँ है। ल सुरुवात त हजुरले गर्छ, हजुर बुवा हो नि त कमलाको।
नाइ हजुरले गर्छ, म स्वर खाप्छु नि हजुरलाई, ल भन्नुहोस् त ल।
होइन के अरे पिर पानी
त्यो त बुवाको शब्दमा भनेर केही मिडियाले हाल्नु भएको थियो भनेपछि यो रहेनछ होइन तपाईँको शब्द,
हजुर
छ नि,
यो तपाईँको शब्द हो भनेर चाहिँ
हो किन छैन यार?
उहाँले आफै भन्नुभएको छ किन।
होइन यता सुन्नु, एउटा त्यसमा के थियो भनेर भन्दाखेरि त्यहाँ गीत बनाउँदै गएको थिएँ होइन, जस्तो तपाईँले त्यो गीत के थियो भनेदेखि बसन्तमा पलायो मुना,
होइन भन्नुभयो अघि
हो मुना, हजुर
सुन्नुहोस् है म भन्छु, बसन्तमा पलायो मुना मुना झर्छ एक दिन पुग्दछ कुनकुना, त्यो शब्द चाहिँ मैले राखेँ एउटा है, बास त्यति मात्र, त्यो चाहिँ हो ल।
कुन कुना हो? पक्कै पनि हामीले मिडियामा साभार गरेको शब्द पनि त्यही नै थियो।
एउटा शब्द तपाईँको।
हजुर त्यो बसन्तमा पलायो मुना झर्छ एक दिन पुग्दछ कुनकुना, त्यो चाहिँ मैले एउटा रोचेको शब्द हो।
पानी पर्यो
बिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, त्यति हो सर।
केलाई लिन्छ
ल
पक्कै पनि क्या खुसी लागिरहेछ। अब आज कमलाको कति इनर्जाइज हुन्छ नि, कतिको इनर्जी आइरहेछ त अरू अरू गीतमा जस्तै सुटिङ गर्नुभएको थियो कमलाले, आज गीतमा कस्तो छ कमलाको फिडब्याक?
हजुर हजुर
तपाईँ त बुवा भएको हिसाबले बुझ्नु भएको छ।
ठिक छ, त्यो पनि राम्रो छ, मलाई खुसी लागेको छ, त्यो पनि रमाइलो गीत छ, त्यो पप टाइपको गीत हो होइन, त्यो पनि राम्रो गीत हो, ठिक छ त्यो पनि।
हजुर ओके। अब सर यो गीतको भिडियो चाहिँ कहिले आइपुग्छ?
यो गीतको भिडियो चाहिँ विदिन 1 विकमा चाहिँ रिलिज हुने कुरो छ।
हजुर
र यो हामीले जस्तै अब सबै चिजहरू हेरेर, जस्तै अब कुन गीत आएको छ, नानीको अरू गीत पनि हुनसक्छ या नहुन सक्छ, त्यो सबै समय मिलाएर हेरेर त्यसलाई चाहिँ रिलिज गर्ने क्रममा चाहिँ छु म चाहिँ। र यो गीत चाहिँ रिलिज हुँदाखेरि चाहिँ मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट चाहिँ आउने भएको कारणले सम्पूर्ण दर्शकहरूलाई पनि म यो जानकारी गराउन चाहन्छु।
तपाईँको आफ्नै युट्युब च्यानलबाट युनिभर्स।
युट्युब च्यानल छ सञ्जीव सिंह राणा च्यानल छ।
हजुर, अनि यो थोरै गीत गाइदिनुहोस् न हाम्रो दर्शकहरू।
ए 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउँले कान्छी बुटलको गाडीमा, जाउँले कान्छी बुटलको गाडीमा।
साह्रै मिठो शब्द सङ्गीत होइन, त्यसमाथि तपाईँको स्वर पनि एकदम मिठो छ।
यो हजुर मेरो यसमा चाहिँ लय पनि शब्द पनि मेरै हो र भोकल त मेरै भइहाल्यो। र यसलाई चाहिँ अब पश्चिम वेस्ट, पश्चिम बुटोल तानसेनदेखि लिएर काठमाडौँसम्म राजधानीसम्मले जोडेको चाहिँ एउटा त्यो खालको शब्द छ। र यो किन जोडेको भन्दाखेरि यसमा गाडी नै किन आयो र परिवेश ठाउँ किन आयो भन्दाखेरि पहिला मामा 1 मैले निकालेको थियो, मुगलिनको बाटोमा धुलो उडाउँदै भन्ने गीत थियो मेरो पहिला, त्यसमा होइन, ए मेरो मामा फुलौटी जामा, त्यसको ठ्याक्कै यो पनि मैले अवार्डहरू पनि मैले धेरै चाहिँ जितेँ यसबाट चाहिँ, राप्ती अवार्डदेखि लिएर सगरमाथा अवार्ड थुप्रै मैले लिएँ यसबाट।
ओके, त्यो थोरै गाइदिनुहोस् न।
हजुर जाउँला नि रमाई रमाई मेरो हात समाई गाडी चलाउँदै, मुगलिनको बाटोमा धुलो उडाउँदै, मुगलिनको बाटोमा धुलो उडाउँदै, ए मेरो मामा फुलबुटी जामा किन्देउला गोरीलाई नक्कली मोरीलाई, लुकी लुकी हेर्ने बानी परेको, बादलु सरेको पानी परेको, बादलु सरेको पानी परेको। यो गीत पनि एकदम जनताहरूले भन्नाले दर्शकज्यूहरूले मन पराइदिनु भयो र सरी मैले जनता भनिहालेँ फेरि कहिलेकाहीँ हुन्छ, तर दर्शक श्रोताहरूले माया गरिदिनु भयो यो गीत पनि।
यो चाहिँ त्यसैको पार्ट 2 भनौँ न।
र अहिले यसको पार्ट 2, अनि यसमा मैले थोरै ऱ्याप पनि हाल्ने विचार गरेको थियो, कस्तो ऱ्यापको चाहिँ यस्तो बनाएको थियो, पछि त्यो ऱ्याप मैले हटाएँ, किन भन्दा मेरो बुवाले हटाउनु पठाउनु भयो, यो चाहिँ मौलिक एउटा चाहिँ लोक पप डान्सिङ भएको कारणले यसमा ऱ्याप नराखौँ भन्नुभयो। अनि मैले ऱ्याप राख्नु लागि मैले बनाएको थियो त्यो मामालाई जोडेर, ए मेरो मामा फुलबुट्टे जामा बनाउँछु भन्दैछ सञ्जीव सिंह राणाले पार्ट 2 मामा भन्ने खालको त्यो थियो होइन। ए मेरो मामा फुलबुट्टे जामा बनाउँछु भन्दैछ सञ्जीव सिंह राणाले पार्ट 2 मामा भन्ने यस्तो स्टाइलको थियो होइन। अनि त्यसमा चाहिँ ऱ्याप स्याप चाहिँ नगर बाबु भन्नुभयो बुवाले पनि। अनि गर्दाखेरि एकदम शुद्ध, कस्तो भन्दा एकदम शुद्ध तरिकाले शब्दहरू पनि राम्रो छ, यसमा कुनै खालको त्यस्तो अपाची शब्दहरू पनि युज गरेको छैन, मायाप्रीतिको कुराहरू जोडेको छ, यसले परिवेशलाई पनि छोएको छ भने यसले चाहिँ आफ्नो प्रेमिकालाई पनि अलिकति चाहिँ फकाउने एउटा आफू एउटा होइन, पोथी त कोर्कोराउँदैन नि, के अरे बास्दैन नि, भाले हो बास्ने, पोथी कोर्कोराउँदैन, अगाडि त भाले त बास्ने हो, त्यो मेरो बास्ने काम छ त्यहाँ, मैले फकाउने काम छ क्या।
अनि जस्तो कमला घिमिरे बहिनीलाई तपाईँले लिनुभएको छ यो गीतमा, उहाँको स्वर छैन यसमा, डान्स मात्रै।
उहाँको चाहिँ स्वर छैन यसमा। नानीले चाहिँ स्पेसली कस्तो भन्दा हामी त अब 5-7वटा कमला नानी र म चाहिँ 5-7वटा प्रोग्राममा सँगै जोड्यौँ। अनि जोडे पश्चात मैले चितवनको एउटा प्रोग्राममा जाने क्रममा मैले मेरो आफ्नै गाडीभित्र पेनड्राइभमा गीत सुनाएको थियो नानीलाई होइन। अनि सुनाएपछि यो गीतमा चाहिँ म मोडल गर्न चाहन्छु दादा, मलाई एकदम मनपर्छ यो गीत, मन पर्यो भनेपछि नानीले एक दिनमै 50 चोटि त्यो गीत लाउन पठायो, ताकि एउटा गीत 3 मिनट 40 सेकेन्डको छ, 50 चोटि गीत लाउनु पठाउनु भयो। उहाँले नै मन पराएर, नानीले मन पराएर, नानी आफैले गर्छु भनेर बिदा पारेर म शनिबार पारेर यो गर्छु भनेर नानीले भन्नुभएको र मैले पनि सबै नानीको बिदा पारेर, मेन त पहिलो प्राथमिकता पढाइ हो, त्यस कारणले गर्दाखेरि नानीलाई चाहिँ बिदा पारेर आज हामीले सुटिङ पनि गऱ्यौँ। आज 7 गते शनिबार, आज मङ्सिर होइन। हजुर
अब चाहिँ नानीले चाहिँ तपाईँले चाहिँ नानीले चाहिँ तपाईँले चाहिँ गीत गाउने, त्यसपछि नानी नाच्ने यो गीतमा है त।
हुन्छ हुन्छ हुन्छ।